तिमीहरूको जिन्दगी, यस्ता मान्छेहरूले त नर्कमा पनि बास पाउँदैनन् साथीहरू। भूकम्प आउँदा चोर्न हतार, आन्दोलन हुँदा लुट्न हतार, बाढी आएर देश डुब्दा ग्यास सिलिन्डर खोज्न हतार, अरूको विनाश हुँदा आफ्नो स्वार्थ खोज्न हतार। फुक्क यस्ता मान्छेहरू पनि छन् यो जिन्दगीमा, यो संसारमा, यो ब्रह्माण्डमा। यस्ता मान्छेहरूको जन्म किन दियो भगवान? दानव रूपी हिम पहिरो आएर एक्कासी कैयौँका संसार उजाडे, कैयौँका घरबार उजाडे, कैयौँ आमा र कैयौँ परिवारहरू छिन्न भिन्न बनाए र यस्तो बेलामा पनि आफ्नो स्वार्थ खोज्नेहरू, आफ्नो स्वार्थको लागि दौडिने यस्ता पापिष्टहरू पनि यस संसारमा रहेछन् साथीहरू। तर यो खबर आएको छ कि यो व्यक्तिलाई पुलिसले समातेर लगिसकेको छ। यस्ता व्यक्तिलाई पुलिसले समात्ने मात्र होइन, जेलै खोज्नुपर्छ साथीहरू। एउटा आमा, एउटा दिदी, एउटा बहिनी कसैको आमा हुन्, कसैका चेली हुन्, कसैका छोरी हुन् र कसैका जीवनसाथी हुन्। उनको लास त्यो बाढीमा बग्दै गरेको अवस्थामा छेउ लागेको बेला यी दानव रूपी मनुष्यहरूले यसरी समातेका छन्, उनका कपाललाई यसरी तानेका छन्, यसरी लुचेका छन् कि मानव कुनै अपराधीलाई उनले चाहिँ समातेर कपाल तानेका छन्। यदि त्यो ठाउँमा उसको आमा भइदिएको भए, उसको दिदी बहिनी भइदिएको भए, उसको श्रीमती भइदिएको भए के त्यसरी लासलाई कपाल तानेर आफूतिर तानेर कानको गहनालाई त्यसरी चुटाल्ने थिएन साथीहरू। कमसे कम ती हेर्ने मानिसहरू जसको यो जगल्टेको दिमागमा त त्यो कुरा आएन भनेपछि अरू कैयौँ मान्छेहरूले पनि त्यहाँ हेरिरहेको अवस्था छ। बाँसको गच्चाले यसरी धकेलेर छेउतिर ल्याउँदै उठाउँदै अनि एउटाले कपाल समातिरहेको छ। यो पापिष्ट जसले सुरुमा त अझ कपाल समात्ने बेलामा उसको हातमा फोहोर लाग्छ कि भनेर उसले एउटा सानो कागजको टुक्रा राखेर समात्ने कोसिस गर्छ अनि त्यतिले चित्त बुझ्दैन अनि आउँदैन र त्यसपछि उसले आफ्नो हातले कपाललाई यसरी समातेर आफूतिर खिचेको छ, तानेको छ र साथमा उसको टार्गेट, उसको निशाना भनेको उनको कानको गहना छ साथीहरू। कमसेकम त्यो लास उसले आफ्नो आमाको, आफ्नो दिदीको, आफ्नो बहिनीको सम्झेर पाखा लगाइदिएको भए पनि हुने नि साथीहरू। तर उसले त्यसो गर्ने एक रत्ती पनि सोचेन, भएन भनेर त्यहाँका त्यत्रा मानिसहरू पनि मूर्ख दर्शक भएर हेरिरहेका छन्। कसैको दिमागमा पनि आएन कि यी हाम्रा चेली हुन्, यी हाम्रा दिदीबहिनी हुन्, यिनलाई हामीले बाहिर निकाल्नुपर्छ। कस्तो सृष्टि बनाइदियो भगवान, यस्ता मान्छेहरूलाई, यस्ता दानव रूपी मनुष्यहरूलाई त नर्कमा पनि बास नदिनु। उसले यति पनि सोच्न सकेन कि यो मान्छे यदि मेरो दिदीबहिनी, मेरो आफन्त कोही भइदिएको भए मैले यस्तो गर्थेँ होला भनेर।